रेकर्डको बारेमा तपाईले समस्या बताछ, रेकर्डमा काफी प्रब्लम हाम्रो पासमा आछ। कुछ एक प्रब्लम एक्स सर्भिसम्यानको पनि छ, किनकि हामीले आफ्नो कार्यकालको दौरानमा हामी हुँदा हुँदा आफ्नो जो डकुमेन्टको माथि ध्यान दिएन, परिवारले डकुमेन्टको बारेमा केही थाहा हुन्न। त्यसले गर्दा फाइनेन्सियल कुरा, तपाईहरू अहिले बुढो भइसकेछ, जहाँ फाइनेन्सियल कुरा हुन्छ, कोही पनि सरकारी अफिसमा अगर सर डकुमेन्ट ठिक छैन, तिनीहरूले कुरा मान्दैन। मान्छ, नेपालमा मान्छ, तपाईँ अगर डकुमेन्ट ठिक दिएन भने पैसा दिन्छ उनीहरूले? दिन्न। तर हामीले छाड्दैन त्यस्तो। हामीले गाइड गर्छौँ, हामीले कोसिस गर्छौँ कि अगर कोही यस्तो छ मान्छे, त्यसलाई कुन हिसाबमा हामीले मद्दत गरिसक्छौँ। हाम्रो पासमा प्लुरल म्यारेज केस आउँछ, मल्टिपल म्यारेज केस आउँछ, जसले डकुमेन्ट ठिक गरे छैन। दिदीहरू आउँछ, कान्छी बुढीहरू आउँछ, भन्छ साहब मेरो बुढोले त्यस्तो दुःख दिएछ। हामीले धेरै नै दुःख हुन्छ, तर जबसम्म हामीले कागजमा त्यो जस्टिफाई गर्नु सक्दैन, कागजमा त्यो हामीले करेक्ट गर्दैन, भारतमा हामी पठाउँदा पीसीडीले त्यो मान्दैन। हामी पनि मात्रै फेसिलिटेटर हो हजुरहरूको लागि पेन्सनमा, रेकर्ड्समा हामीले पनि जस्टिफाई गर्नुपर्छ। तो मेरो तर्फदेखि रेकर्डको, वेलफेयरको सबैले एकै डाइरेक्सन छ कि भूपूहरूको दुःखलाई नजरअन्दाज नगर्ने, छिटोभन्दा छिटो जो पनि समस्या छ कुन हिसाबमा त्यो समाधान गर्ने त्यसको बारेमा सोच्नुपर्छ। भूपूहरूले समस्या बताएर कोही प्रब्लम छैन, भूपूहरूले त्यो समाधान निकाल्नु सक्दैन, समाधान हामीले निकाल्ने, भूपूहरूले गाइड गर्ने कि तपाईले त्यस्तो गर्यो भने ठिक हुन्छ। हजुरहरूले मात्रै मेरो, हजुरहरूको समक्ष मेरो मात्रै रिक्वेस्ट छ, आफ्नो डकुमेन्ट्स जब हाम्रो एसपीसी आउँछ, जब हाम्रो कल नोटिस आउँछ, त जति छिटो हुन्छ आफ्नो डकुमेन्ट तपाईले पुऱ्याएर हाम्रो जो काम छ त्यसलाई आसान गर्नुपर्छ। साहबले भन्नुभयो कि रेकर्डमा हाम्रो आनेमा कुछ एक मान्छेहरूले गेटबाट पठाइदिन्छ। मेरो नजरमा त्यस्तो छैन। अगर तपाईलाई लाग्छ कि कोही एक मान्छे छ जसले आएर, हामीले अहिले अपोइन्टमेन्टको जो सिस्टम निकालेछ त्यो तपाईको भलाइको लागि, ताकि तपाई वहाँ आएर धेरै टाइम जो छ पर्खिनुहुन्न। अपोइन्टमेन्ट लिनुहोस्, त्यो दिनमा तपाई रेकर्डमा आउनुहोस्, तपाईको जो समस्या छ त्यो दिएर तपाई वापस गइसक्छ। तर अगर विदाउट अपोइन्टमेन्ट आयो भने जो अपोइन्टमेन्टमा बसेछ तिनीहरूले पनि ढिलो हुन्छ, तपाईले पनि ढिलो हुन्छ। तर अगर तपाई कुन कामको लागि काठमाडौँ आउनु भएको छ, तपाईले रेकर्डमा आने हो त कोही रोकटोक छैन। कोसिस गर्ने अपोइन्टमेन्ट लिएर आउने। अगर तपाई त्यहाँ आइसकेछ त कसैले मनाही छैन। अगर तपाईले